नमस्कार, स्टक आइडिया जिरो मा यहाँ हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुनेछ। आजको दिनमा पनि बजार घट्यो है। हिजोको दिनमा सामान्य बढेको थियो। अहिले पछिल्लो समयमा हामीले देखिरहेको कुरा के हो भन्दा ठुलो अङ्कले घट्ने, कम अङ्कले बढ्ने है। हिजो बढोत्तरीमा भोल्युमले साथ नदिनुले त्यति धेरै औँसिहाल्नुपर्ने अवस्था छैन र आत्तिहाल्ने ठाउँमा पनि हामी छैनौँ। रिस्कभन्दा रिवार्ड बढी भएको ठाउँमा चाहिँ छौँ, तर ट्रेडको लागि चाहिँ पर्खिनुपर्ने अथवा कन्फर्मेसन कुर्नेहरू चाहिँ वेट एन्ड सीमा बस्नुपर्ने अवस्थामा छौँ भन्ने निष्कर्ष थियो भने आज के कन्क्लुजन निकाल्न सकिन्छ त? सुरु गरौँ मार्केटको अपडेट समरीबाट। आजको बजार 19.43 अङ्कले घटेको छ, 0.76% हुन्छ। प्रतिशतमा राखेर हेर्दा 33वटा कम्पनीको मूल्य आज बढ्यो, 214मा गिरावट रह्यो भने 5वटा कम्पनीको मूल्यमा परिवर्तन भयो। गेनर्सको लिस्टमा आज एसपीएलमा सर्किट छ, जीबीएल बीएस सर्किट लागेको छ भने क्रेस्ट 5%ले बढ्यो, बीएसडीसी 5 र एसएमएच 4%ले बढ्यो। त्यसै गरी एनएमआइसी 4%ले बढ्यो, युएलबिएसएल 3, एनएमएफ 1 3 र एसएएफजी 2 अनि एनआरआइसी 2%ले बढेको छ। यिनै हुन् टप 10 गेनर्समा। लुजर्समा समाज लघुवित्तमा नेगेटिभ सर्किट लाग्यो। धेरै साथीहरूले म्यासेज गर्नुहुन्थ्यो किन लाग्यो भनेर। ग्रामीण विकास लघुवित्तसँग मर्जर हुने मर्जरको कन्फर्मेसनसँगै यसमा नेगेटिभ सर्किट लागेको है। र पनि कारोबार भएको छ, अचम्म चाहिँ लाग्यो किन भन्दा यस्तो बेला पनि कुन चाहिँ साथीले किन्नुभयो। यसको मतलब कि यहाँनिर के देखियो त भन्दा अलिकति ज्ञानको कमी अथवा शेयर शिक्षाको कमी वा यो मर्जरमा जाँदैछ भन्ने जानकारी दिएर नहुँदाखेरि पनि त्यो भयो भन्ने चाहिँ मलाई लाग्छ। सामुदायिक लघुवित्त 7%ले घटेको छ, एमकेएचएल 6%ले घट्यो भने एएचएलमा 6% गिरावट र बिडिसीमा पनि 5%को गिरावट देख्न सक्नुहुन्छ। स्वरोजगार 4%ले घटेको छ, आरएचपिएल 4, समता 4, त्यसै गरी टिएसएचएल 4.11 अनि आशा लघुवित्त पनि 4%कै गिरावट छ। लुजर्समा अलिकति माथि चढेर हेर्छौँ भने PSCL 4%, USLB, DLBS, TBCL, IHL, BHPL, BGWT, UNHPL, SACL र बिपिसिएलसम्मका कम्पनी गिरावट नै देखिन्छ। यता टर्नओभरको आधारमा हेर्नुहुन्छ भने आज एनआरआइसी, एचआरएल, सिएचडिसी, युएनएचपिएल र शिवम अगाडि छन्। भोल्युमको आधारमा एचआइडिसिएल पी, एनआरआइसी, ग्लोबल आइएमई र युएनएचपिएल अगाडि छ भने ट्रान्जेक्सनको आधारमा एसपिएल, क्रेस्ट, एचआरएल, एनआरआइसी र एनएमआइसी अगाडि देखिए। एकदमै ड्राई भोल्युम भयो भन्दा हुन्छ। 3 अर्ब 36 करोडको मात्रै टर्नओभर छ, 38,827वटा ट्रान्जेक्सन छन् र 317वटा स्क्रिप्ट्सको बजारमा कारोबार देखिन्छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज सबै इन्डेक्समा गिरावट छ भने सब इन्डेक्समा आज म्युचुअल फन्ड, अदर इन्डेक्स र ट्रेडिङ बाहेक सबैमा गिरावट देख्न सकिन्छ। अब सेक्टर वाइज कम घट्नेबाट अथवा आज बढ्नेबाट घट्नेतर्फ लागौँ। ट्रेडिङ सेक्टर बीबीसी चलाएर अप एन्ड डाउन गराउने एटेम्प गरिन्छ। मैले यो सेक्टरमा खासै रिकमेन्ड चाहिँ गर्दिनँ, तर पनि ट्रेडिङ सेक्टर अहिले एउटा राम्रो सपोर्ट एरियामा चाहिँ आयो भनेर मैले हिजो अस्तिदेखि भनिरहेको छु। 3513को लेभलमा चाहिँ स्टप लस यही लेभललाई मानेर जानुहुन्छ भने धेरै नै राम्रो सपोर्टमा चाहिँ आइपुगेको चाहिँ हो। फर इक्जाम्पल बीबीसी पनि 4557 र 4565मा राम्रो सपोर्ट एरिया देखिन्छ। एसटिसीको कुरा गर्नुहुन्छ भने चाहिँ यो लगभग 5026को लेभलमा सपोर्ट छ र यसमा अकुमुलेसन पनि देखिएको छ है एसटिसीमा चाहिँ। अदर्समा आज एनआरआइसी बढेको छ, प्योरमा अलिकति भए पनि बढ्ने कोसिस देखियो भने एनटिसी यति तिनवटा पोजिटिभ हुने कोसिस गरे, अरू सबैमा गिरावट छ। अदर्सको चार्टबाट हेर्नुहुन्छ भने एउटा सपोर्ट रेन्जबाट बढ्ने एटिएम छ, भोल्युम पनि हिजोभन्दा अलिकति बढेको कारणले अदर्समा केही सकारात्मक बन्न सक्छौँ। भोलिको दिन हेरौँ है कस्तो हुन्छ। दुई दिन लगातार ग्रिन भयो, अब भोलि फेरि घटेर तलतिर आउन थाल्यो भने चाहिँ वा भनौँ तपाईँले 2242को स्टप लस सेट गरेर केही कम्पनीमा जोखिम लिन मिल्छ भन्न सकिन्छ है, तर not aggressive by. त्यसपछि अदर्सपछि म्युचुअल फन्डको कुरा छ। म्युचुअल फन्डमा पनि मैले सेल आउटको लागि भनेको धेरै भयो, अझै पनि है बढेको मौकालाई बेच्ने मौकाको रूपमा लिनुहोला। 20.01बाट तल लाग्छ भने यसमा सार्प फल हुनसक्छ। माइक्रो फाइनेन्सको कुरा गरौँ, धेरै राम्रो सपोर्टमा आइपुगेको छ। सेलेक्टिभ स्टक चुज गरेर लगानी गर्दा राम्रो हुन्छ। यो चाहिँ इन्भेस्टमेन्ट तथा सेलेक्टिभ स्टकमा ट्रेडको लागि पनि धेरै राम्रो मौका हो भन्ने छ। मिड क्यापसम्मका कम्पनीहरू हेर्नुहोस्, अल्ट्रा लो क्याप र मिड क्याप जसको फन्डामेन्टल पनि राम्रो छ। तिनीहरू त्यस्ता खालका कम्पनीहरू हेरेर तपाईँ इन्ट्राडे लो बेसिसमा इन्भेस्ट गर्दै जानुभयो भने निकै छिटै तपाईँले मुनाफा एचिभ गर्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई माइक्रो फाइनेन्सको केसमा चाहिँ। ब्याङ्किङ सेक्टर घटेको घटै छ, तर 1329देखि लिएर 1307को लेभलमा तपाईँ इन्भेस्ट गर्नुहोला राम्रो कम्पनी चुज गरेर। लगभग त्यो लाइनमा आउँदैछ। कतिपय कम्पनी सपोर्टमा आयो, जस्तो सानीमा मैले 300 भनेको थिएँ, 311 आइसक्यो, धेरै राम्रो सपोर्ट 1, 300सम्म झऱ्यो भने सानीमा लङ टर्मको लागि लगानी गर्न मिल्छ है। इक्जाम्पल दिएको पिसिबिएलको कुरा गर्नुहुन्छ भने तपाईँले 226देखि लिएर 230सम्म आइरहँदा इन्भेस्टमेन्टको लागि लगानी गर्न मिल्छ है। यसरी चाहिँ सिलेक्सन गरेर लगानी गर्नु भने राम्रै हुन्छ। लाइफ इन्सुरेन्सको कुरा गरौँ, लाइफ इन्सुरेन्समा हजुरको चाहिँ धेरै राम्रो सपोर्टमा छ। क्रेस्ट अल्ट्रा लो क्याप भएको कारणले केही दिनदेखि मुभ छ, आज केही प्रफिट बुकिङ पनि देखियो। लाइफ इन्सुरेन्सलाई पनि तपाईँले इन्भेस्टमेन्टको लागि एउटा राम्रो अवसरको रूपमा युज गर्न सक्नुहुन्छ। राम्रो सपोर्टमा आएका फन्डामेन्टल त लगभग सबै राम्रा छन्, तैपनि सस्तो राम्रो खालको कम्पनी चुज गरेर लगानी गर्ने एउटा राम्रो अपर्च्युनिटी हो कि भन्ने मलाई लागेको छ। र धेरै समयपछि झन्डै झन्डै एक वर्ष अगाडिको लो मूल्यमा धेरैजसो लाइफ इन्सुरेन्सहरू देखिएका छन्। म्यानुफ्याक्चरको कुरा गरौँ, म्यानुफ्याक्चरमा पनि आज खासै राम्रो बढोत्तरी हुन सकेन। शिवमको कुरा थियो, शिवम पनि चल्न सकिरहेको अवस्था छैन, कुनै पनि स्टकले राम्रो पर्फर्मेन्स गरिरहेकै अवस्था छैन। सो सपोर्टमा केही जोखिम लिनुहुन्छ भने जिसिआल पनि 430-32को सपोर्ट एकदम राम्रो सपोर्ट, सर्वोत्तम 420तिरको सपोर्ट धेरै राम्रो सपोर्ट, त्यतातिर केही जोखिम लिँदा हुन्छ। विकास ब्याङ्कको कुरा गरौँ, सपोर्ट एरिया नियरमा छ, 5233देखि लिएर 5262को लेभलसम्म राम्रो सपोर्ट देखिन्छ। त्यो सपोर्टमा आइरहँदा राम्रो फन्डामेन्टल स्टक किन्न खासै नडराउँदा हुन्छ भन्ने लाग्छ है। घट्दै गरेका सपोर्टमा नआएका चाहिँ माथि चढेर नकिन्नु। जस्तो इक्जाम्पलको लागि हिजो बढ्यो कामना सेवा, तर यहाँ बिचमा चाहिँ खासै स्ट्रङ सपोर्ट नभएको कारणले यो लगभग 400को लेभलमा आउन सक्ने सम्भावना बढी देख्छु। एउटा इक्जाम्पल दिएको। एमडिबी तपाईँले ट्याक्कै यसमा 556को सपोर्टतिर आइरहँदा केही किता जोडिदिँदा राम्रै हुन्छ भन्ने लाग्छ। उदाहरण दिएको, अरू पनि त्यस्ता हुन सक्छन्। नन लाइफको कुरा गरौँ, धेरै राम्रो सपोर्टमा छ, एकदम ठुलो गिरावट देखियो। एनएलजीमा दुई दिन केही बढोत्तरीपछि आज करेक्सन छ। तर कुरा के छ भन्दाखेरि है, नन लाइफमा तत्काल चल्न सम्भावना मैले एकदम कम देखेको छु है। नन लाइफ चल्न अलिक समय लाग्ला है अब चाहिँ। त्यस कारण नन लाइफ एभरेज गर्ने एकदम स्लोली। होटलको कुरा छ, होटलमा पनि चन्द्रगिरी हिल्समा अलिक बढी भोलाटिलिटी देखिन्छ। चन्द्रगिरी हिल्सलाई तपाईँले 800को लाइनतिर आउँदा केही जोखिम लिन मिल्छ है। अनि टिआरएस पनि नराम्रो कम्पनी चाहिँ होइन, ओभर भ्यालुड सेक्टर भएको कारणले स्टपलस टाइट राखेको छ। टिआरएसमा जानुहुन्छ भने तपाईँले 800भन्दा तल लाग्छ भने स्टपलस गर्ने हिसाबले जाने हो। इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ, इन्भेस्टमेन्टमा तपाईँले इन्भेस्टमेन्टको कुरा गर्दाखेरि 97 एकदम तल आएको छ। एचआइडिसिएल निफ्रा हेर्नुहोस्, यी बढी बढी सुरक्षित होलान् भन्ने लाग्छ है। एचआइडिसिएल निफ्रा लगानीको लागि बढी सुरक्षित देखिरहेको छु लङ टर्मको लागि। फाइनेन्सको कुरा गर्दा फाइनेन्समा पनि गिरावट जारी नै छ, कुनैमा पनि राम्रो पर्फर्मेन्स हुन सकिरहेको छैन, एकदम तल्लो बिन्दुमा आइरहेका छन्, तैपनि फर्किने छाँटकाँट देखाएका छैनन्। स्पष्ट बाई सिग्नल नआउँदासम्म पर्खिएको राम्रो हुन्छ भन्ने सुझाव हो मेरो है। त्यसपछि गएर कसो घटेको फाइनेन्सले त फेरि यो ब्रेक गर्दै लगभग 386तिर आउला जस्तो छ ल। अनि गएर फाइनेन्स पछि हजुरको हाइड्रो पावर सेक्टर, यसमा पनि सेलरहरू नै बढी हाबी छन्, तर पनि सेलेक्टिभ स्टकमा सर्किट पनि लाग्यो। आज एसपिएलमा सर्किट लागेको छ, तर यसरी सर्किट लागेको कम्पनी भोलिपल्ट बेच्नको लागि हेर्नुहोस् है। सर्किट पछि जुनै कम्पनीमा सर्किट लाग्छ भने सेलको लागि हेर्ने कि अलिक जोखिम जोनमा छ नि त, त्यो भएर भने धेरै ठुलो लोभ नगरौँ। यो सेलेक्टिभ स्टकमा जान मिल्छ अहिले पनि जस्तो लाग्छ मलाई है त। अब जाउँ तपाईँको यो चाहिँ सेक्टर वाइज विश्लेषणको पाटो रह्यो। नेप्सेमा दोहोरो अङ्कको गिरावट, कारोबार रकम 3.36 अर्बमा सीमित। सुधार कार्यदलको एउटा बुँदा कार्यान्वयन गर्न राष्ट्र ब्याङ्क चुक्दा नेप्सेमा बिक्री चाप। यो दुईटा चाहिँ हामी हेर्छौँ के रहेछ। लोड सेडिङको पुरानो बिलले उद्योग सङ्कटमा, कार्तिक 2 गतेसम्म पनि बक्यौता नतिरे लाइन काटिने भएको छ। काङ्ग्रेस सभापति देउवा भदौ 24को घटना स्वतस्फूर्त होइन सुनियोजित हो भन्ने अभिव्यक्ति दिएका छन्।
यिनै छन् न्युजहरू। डिटेलमा हेरौँ। सुधार कार्यदलको एउटा बुँदा कार्यान्वयन गर्न राष्ट्र ब्याङ्क चुक्ता, नेप्सेमा बिक्री चाप भनेको छ। नेपाल राष्ट्र ब्याङ्कले तत्काल कार्यान्वयन गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम नगर्दा शेयर बजारमा लगानीकर्ताहरू प्रताडित बन्न पुगेको देखिएको छ। अर्थमन्त्रीले गठन गरेको पुँजी बजार सुधार कार्यदलले सुझाएको एउटा महत्त्वपूर्ण बुँदा कार्यान्वयनमा राष्ट्र ब्याङ्कले चासो नदिँदा आश्विन मसान्तमा तिर्नुपर्ने ब्याजका कारण बजारमा निकै ठूलो बिक्री दबाव परेको देखिएको हो। शेयर धितो कर्जा लिनेहरूले समेत पहिलो त्रैमासको ब्याज असोज मसान्तसम्म तिर्नुपर्छ। तरल राजनीतिक अवस्था र लगानीकर्ताको गिर्दो मनोबलका कारण लगानी घटिरहेको बजारमा ब्याज तिर्ने रकम जोहो गर्न लगानीकर्ताहरूले बिक्री बढाउँदा बजार लगातार घटिरहेको छ। रूपेश केसी संयोजक रहेको कार्यदलले तत्काल सुधार गर्नुपर्ने विषयमा ब्याज तिर्ने म्याद सार्ने कुरा पनि सुझाएको थियो। त्यसको तेस्रो बुँदामा लेखेको थियो, शेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको 2082 आश्विन मसान्तसम्म बुझाउनु पर्ने ब्याज पैसा पौष मसान्तसम्म बुझाइमा कुनै पनि थप जरिवाना नलाग्ने व्यवस्था गर्ने कार्यदलले तत्काल कार्यान्वयन गर्नुपर्ने विषय भनी सुझाएका बुँदामध्ये 25 करोडको शेयर धितो कर्जाको क्याप हटाउने व्यवस्था केन्द्रीय ब्याङ्कले कार्यान्वयनमा ल्याइसकेको छ। नेप्सेमा दोहोरो अङ्कको गिरावट। आजको बजारबारे बोल्दै नेपाल इन्भेस्टमेन्ट फोरमका निवर्तमान अध्यक्ष छोटेलाल रौनियारले राजनीतिक कारणले बजार घटेको बताए। उनले असोज मसान्तको प्रभाव समेत बजारमा देखिएको बताएका छन्। आजसम्म बेच्नेहरूले ब्याज तिर्न भ्याउँछन्। उनले भने, अहिले केही लगानीकर्ताहरू पर्ख र हेरेको अवस्थामा रहेका छन्। दीर्घकालको लागि भने आफ्नै पैसा उनले खरिद गर्ने अवसर रहेको छ। सस्तो ब्याजदर र अधिक तरलताका कारण अहिले साइडमा रहे तापनि तिहारपछि भने बजारले गति लिने रौनियारले बताएका छन्। त्यसैगरी अर्का बजार जानकार देव गुरागाई पनि हालको बजारमा राजनीतिक अवस्थाकै कारण अन्यलता रहेको बताउँछन्। उनको विचारमा अहिले जीवधनको सुरक्षा नभएको कारण बजारमा चमक नरहेको हो। आज बजार कारोबार घट्नुमा लगानीकर्ताहरूको आत्मबल कमजोर हुनु पनि अर्को कारण रहेको उनले बताए। बजार आज घट्नुमा असोज मसान्तको प्रभाव र तिहार तथा छठ पर्व जस्ता चाडपर्वले प्रभाव पारेको हुन सक्छ उनले बताए। संसद विघटन विरुद्ध सर्वोच्चमा रिट परेको छ। अब यसले फेरि कस्तो राजनीति ट्विस्ट ल्याउँछ भन्ने त कन्फर्मेसन छैन होइन। सो अन्यलता जारी छ। हुन त नेपालको राजनीतिक स्थिरता कहिल्यै रह्यो भन्न सकिएन, तर अहिले अझ बढी अन्यलता छ। शेरबहादुरले भने भदौ 24 गते इतिहासकै डरलाग्दो दिन। शेरबहादुर देउवाले भने 5 पटक प्रधानमन्त्री भए तर समग्रमा एक कार्यकाल पनि चलाएको छैन। प्राधिकरणलाई टेर्ने मुडमा छैनन् उद्योगी, अझै भन्छन् टिओडी मिटरको विवरण छैन, बक्यौता तिर्दैनौँ। बक्यौता तिर्न उद्योगहरूलाई कार्तिक 2 गतेसम्मको अल्टिमेटम, नतिर्ने सबै उद्योगको लाइन काटिने। धमाधम फिर्ता हुँदै सरकारी गाडी तिहारको मुखमा पूर्व सभामुख राणा भट्ट र सभामुखका स्वकीय सचिवले फिर्ता गरे। गाडीको सोरुम बन्ने होला कार्यालयहरूमा। तिहारमा राष्ट्र ब्याङ्कले सुनको सिक्का नदिने, चाँदीको सिक्का पनि एकजनालाई एउटा मात्र। नेपाल राष्ट्र ब्याङ्कले तिहारका लागि सिक्का वितरण गर्न सुरु गरेको छ। ब्याङ्कले सिक्का वितरण गर्न सुरु गरेसँगै सिक्का किन्नेहरूको भिड बढेको छ। राष्ट्र ब्याङ्कले 4 प्रकारका चाँदीको मोडालियन सिक्का वितरण गरेको छ। लक्ष्मी मेडालियन, गणेश मोडालियन हैन, त्यसैगरी गजलक्ष्मी मोडालियन र गाई मेडालियन गरी 4 प्रकारका चाँदी वितरण गर्ने भएको हो। अब यसपटक चाँदीको माग बढी भएको कारणले पनि अब लिन जान्छन् होला भन्नु पर्यो। यस वर्ष राष्ट्र ब्याङ्कले सुनको सिक्का भने वितरण नगर्ने जनाएको छ। सबै सिक्का 10 ग्रामका रहेका छन् भने मूल्य 3200 रुपियाँ तोकिएको छ। एकजनाले एउटा मात्र सिक्का किन्न पाइने जनाएको छ। सिक्का किन्नको लागि नागरिकताको फोटोकपी वा नागरिकता नम्बर उल्लेख भएको कुनै पनि अन्य परिचयपत्र आवश्यक पर्नेछ। सिक्का लिनेको भिडै छ राष्ट्र ब्याङ्कमा। त्यसो भए यति जानकारी जोडेँ। अब हामी भोल्युम पनि एनालाइसिस गरौँ है। नेप्से ट्रेडिङबाट भोल्युम एनालाइसिस गरौँ, त्यसपछि हजुरको निष्कर्षमा पुगौँला। भोल्युम त एकदम ड्राई भइसकेको छ, अब तपाईँले देखि नै हाल्नुभयो। आज हाइड्रो पावर सर्वाधिक भोल्युम, तर हाइड्रो पावरको आफैमा चाहिँ भोल्युम घट्दो क्रममा छ, 1.08 अर्बको देखियो। ट्रेडिङ सेक्टरमा भोल्युम बिबिसीको बढी छ। अदर्समा जानुहुन्छ भने एनआरआइसी अनि दोस्रोमा एचआरएल, नेप्सेको कुरा भइहाल्यो। माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने ग्रामीण विकास लघुवित्त, युएसएलबी, सिबिबिएल अगाडि छन्। समता, एसएलबिबिएल, सिबिबिएल, मेरो एसएलबिबिएल पनि अगाडि नै देखिए। ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने ग्लोबल आइएमई, कुमारी ब्याङ्क, प्रभु लगायतका देखिए। लाइफ इन्सुरेन्सको कुरा गर्दा एचएलआई, एनएलआइसी, एससिएलएस र क्रेस छ। म्यानुफ्याक्चरको कुरा गर्नुहुन्छ भने शिवम र एसडिएल। विकास ब्याङ्कमा एमएनबिबिएल, सिबिबिएल, एमएलबिएल, एलबिबिएल, एससिडिबिएल। नन लाइफको कुरा गर्दा युआइएल, आइजिआई, एचइआई र एनएमआइसी। होटलको कुरा गर्नुहुन्छ भने एसएचएल, सिजिएच। इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने एचआरटिसिएलपी। फाइनान्समा एमएफआइएल, जिएमएफआइएल, पिएफएल, आरएलएफएल, एसआइएफसी लगायतका। हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने युएनएचपिएल, बिएचडिसी है, एनजिपिएल लगायतका कम्पनी छन्। जे भोल्युम एनालाइसिस भयो। अब एज अ होल नेप्सेको निष्कर्षमा पुगौँ। अब नेप्से एउटा धेरै नै स्ट्रङ सपोर्ट लेभलमा आइपुगेको छ होइन। मैले हिजो के भनेको थिएँ भन्दा कन्फर्मेसन कुर्नेहरूले, अब आज पनि निष्कर्ष के हो त, कन्फर्मेसन कुर्नेहरूले चाहिँ क्यारेक्टर परिवर्तन हुन दिनुहोस्, त्यसपछि मात्रै लगानी गर्छु भन्ने एउटा प्लानिङ गरेर बस्नु पर्यो। इन्भेस्टर साथीहरूले एकदमै पार्सियल्ली गर्दै जब जब बजारले 2447देखि 2485को लेभलको सपोर्टतिर आउँछ होइन, इन्भेस्टर साथीहरूले त्यहाँ चाहिँ बाई गर्न मिल्छ। त्यो भनिरहँदा यदि बजारले 2442लाई स्ट्रङली ब्रेकडाउन दिन्छ भने स्टप लस गर्न पनि बिर्सनु हुँदैन है। यो लगानी गर्ने, इन्भेस्टमेन्ट गर्ने लेभलमा हामी छौँ। झन्डै एक वर्ष अगाडिको लो बिन्दु नजिक हामीले बजारमा अवसर पाइरहेका छौँ। राजनीतिक अनिलता नभएको भए यो अवसर फेरि पाउँथेनौँ होइन। यो अवसरको सदुपयोग तपाईँले इन्भेस्ट गरेर चाहिँ गर्न सक्नुहुन्छ। तर त्यो भनिरहँदा पछिल्लो समय बाई गरेको स्टकलाई तपाईँले 2440 भनौँ न, लगभग 40 38 35 जति भनौँ, 35-40तिरबाट तलतिर भोल्युमसहित लाग्न थाल्छ भने स्टप लस गर्ने प्लान पनि गराउनुपर्छ। किन भन्दा यदि त्यो लेभल ब्रेक गर्छ भने बजारले 2200को यात्रा गर्छ। मैले देखेको सम्भावना चाहिँ अब यहीँनिर साइडवेज खेलेर तिहार अगाडि यतै बस्छ, थोरै राजनीतिक डिस्कोर्सकै बेटर हुँदा बित्तिकै बजारले एउटा राम्रो बढोत्तरी दिन्छ भन्ने हो। त्यस कारणले संयमित भएर लगानी गर्नुपर्छ, एग्रेसिभ लगानी गर्ने, ब्रोकरको लिमिट प्रयोग गर्ने, लोन प्रयोग गर्ने अवस्थामा चाहिँ हामी छैनौँ है। आफ्नो पैसाको, विशुद्ध आफ्नो पैसाको पर्सेन्टेजको आधारमा 50% पैसा चाहिँ बजारमा लगानी गर्न सकिन्छ अथवा एउटा ठिकठिकै एमाउन्टमा हामी ट्रेड पनि गर्न सक्छौँ सेलेक्टिभ स्टकहरूमा। तर बजारमा एकदमै कमाउन यति बेला एकदम गाह्रो हुन्छ, एकदमै गाह्रो हुने समय हो। र यो बेला जो टिक्छ भोलि त्यहीँ बिक्छ है। फेरि यो कुरा पनि सही हो, जो विषम परिस्थितिमा बजारमा खडा हुन्छ भोलिको राजा त्यही नै हो है त। फ्युचरमा राम्रो कमाउने पनि त्यही नै हो। कि भने अब स्टप लस गर्ने, बजारको क्यारेक्टर अनुसार चाहिँ इन्भेस्ट गर्न सक्नु पर्यो, कि भने किनेकोलाई टिक्न सक्नु पर्यो क्या, टिक्न सक्नु पर्यो र रणनीतिक हिसाबले लगानी गर्न सक्नु पर्यो। यसको मतलब टुप्पोमा किन्यो, होल्ड नै गरेर बस्यो, बिचमा तल आयो, उसले रिएक्ट गरेन, त्यो मान्छेले पनि कमाउन सक्ने कुरै भएन। माथि पर्यो, ठिक छ, कतिन्जेल घट्छ, जब रिभर्सल कन्फर्मेसन पाउँछ यहाँ जति किनेको छ त्यसको डबल हानिदिन्छ भने त्यो मान्छेले पनि सजिलै एचिभ गर्नेछ है त। सो बजार यस्तै छ, एकदम अल्छी लाग्दो छ बजार है। तिहार अगाडि यस्तै यस्तै होला जस्तो छ, आफ्टर तिहार नै हो, राजनीति कतातिर मोडिन्छ त्यसपछि थप डिसिजन लिनु राम्रो हुन्छ। किनभने अहिले घट्नुको कारण नै पोलिटिक्स हो भने हामीले पोलिटिक्स हाम्रो देशको राजनीति कतातिर जान्छ त्यही हिसाबले डिसिजन लिनुपर्ने अवस्थामा हामी छौँ है त। हस् त, धेरै निराश नहुनु होला बजार घट्यो भनेर, अलिअलि बढ्दा धेरै आउँछ नि काम पनि नगर्नु होला। I mean कि आज किन्नुभयो, भोलि तपाईँले किनेकोमा 5-10% बढोत्तरी छ भने त्यसलाई खातामा छ भने बेचिदिँदा हुन्छ किने बराबर स्टक, त्यसरी आफूलाई सस्टेन राख्नु होला भन्ने सुझाव हो। भने इन्भेस्टर साथीहरूले त अब जति सक्दो तल किता थोपन्न सक्नुहुन्छ। हस् त, कसैबाट ओझल परे यहाँको दिन शुभ रहोस्, यहाँको राति शुभ रहोस्। नमस्कार, शुभरात्रि।